नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथामा। नेपाली कथामा अनुदित जापानी लोककथा बाँदर र भँगेराको नाच। संकलक प्राध्यापक डाक्टर सुषमा आचार्य। एकादेशमा जापानको एउटा गाउँमा एउटा बुढो मान्छेको परिवार बस्दथ्यो। एक दिन त्यो बुढो मान्छे रुख काट्ने जंगलतिर छिर्यो। एउटा पहाडको फेदीमा पुग्दा बुढोले टाढाबाट आएको गीतको मिठो आवाज सुन्यो र त्यतैतिर अगाडि बढ्यो। बुढो मान्छे नजिकै पुगेर हेर्दा सयौं बाँदरहरू पिउँदै, गाउँदै र नाच्दै गरेको देख्यो। उसलाई पनि खुब रमाइलो लाग्यो, तर त्यहाँ जान सकेन। त्यति नै बेला एउटा बाँदरले भरी बोतल बोकेर घर जान्छु भन्दै त्यहाँबाट बिदा भयो। त्यो बुढो मान्छेले पनि बाँदरको पछि लाग्ने विचार गर्यो। निकै पर पुगेपछि बाँदरले बोतल धेरै गह्रौँ भएकाले एउटा रुखको टोड्कामा राख्यो र आराम गर्न थाल्यो। यी सबै दृश्य बुढो मान्छेले निहालेर हेरिरहेको थियो। उसलाई पनि यसै बेला त्यो बोतलको चिज धेरै मिठो होला, अलिकति माग्न पर्यो, कसो नदेला र भन्ने विचार गर्यो। बुढो मान्छे बाँदरको नजिकै गएर मलाई पनि अलिकति खान देऊ न भन्दै एउटा सिसी थाप्यो। बाँदरले यो खुब मिठो रसदी झोल हो, ल थाप भन्दै दियो। बुढो मान्छेले घरमा गएर बुढीलाई पनि दिन्छु र खान्छु भनेर घर लिएर गयो। यता घरमा पनि बुढीले लुगा धोइराखेको बेला एकदमै हल्ला खल्ला गर्दै नाचगान गरेको सुनि। बुढी त्यही ठाउँमा गएर हेर्न थाली। त्यहाँ सयौं भँगेरा मस्तसँग पिउँदै, नाच्दै, गाउँदै हल्ला गरिरहेका थिए। त्यो देखेर बुढीले पनि भँगेराहरूसँग पिउने कुरा खान मन लागेको बताए। उनीहरूले यो एकदमै मिठो रसदी झोल हो भन्दै अलिकति बुढीलाई पनि दिए। बुढीले पनि आफ्ना बुढा घर आएपछि खान दिन्छु भन्दै लिएर गए। एकछिनपछि दुवै बुढाबुढी सँगसँगै घर पुगे। दुवैले आफूले ल्याएको रसदी झोलको विषयको घटना सुनाए। त्यसपछि बुढाले ल्याएको रसदी बुढीलाई र बुढीले ल्याएको रसदी बुढालाई खान दिए। रसदी झोल खाएपछि बुढाबुढी दुवै अचम्मसँग हल्ला खल्ला गर्दै नाच्न थाले। बुढा भँगेरा जस्तो गरी नाच्न थाल्यो र बुढी बाँदर जस्तो गरी नाच्न थाली। त्यो हल्ला खल्ला सुनेर छिमेकीहरू आएर हेर्न थाले र सोधे, यो के गरेको? बुढा र बुढीले बोतल देखाउँदै आफूले ल्याएको रसदी झोल खाएर नाच्न थालेको बताए। त्यो देखेर छिमेकीले भने, तिमीहरू गल्तीले पुरुषले खाने नारीले र नारीले खानुपर्ने पुरुषले खाएछौ। अब बोतल साटेर फेरि खाऊ अनि ठिक हुन्छ। बुढाबुढीले छिमेकीले भने झैँ गरी बोतल साटेर रसादी खाए। त्यसपछि बुढो बाँदर जस्तो गरी र बुढी भँगेरा जस्तो नाच्न थाली। त्यही रसदी झोल खाएपछि लोग्ने मान्छेहरू बाँदर जस्तो बलियो भएर नारीहरू भँगेरा जस्तै बनेर विभिन्न हावभाव गर्दै नाच्न सक्छन्। यो कथाबाट पाए भन्दैमा जे पायो त्यही खानु हुँदैन भन्ने पाठ सिक्न सकिन्छ। तपाईलाई आजको कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।